विश्वप्रकाशको भीष्मप्रतिको अडान, गगनको त्यागले विश्वप्रकाशले तिरे 32 वर्षपछिको गुण, भीष्मलाई गोल्डेन चान्स। नेपाली कंग्रेसको राजनीतिमा एउटा पुरानो उखान छ, कंग्रेसमा मिल्नुभन्दा फुट्नु सजिलो हुन्छ र सहमतिभन्दा विवाद प्रिय हुन्छ। तर 50 दिन लामो रस्साकसी र अनेकन गणितीय जोड घटाउलाई चिर्दै सोमबार सिंहदरबारमा जे देखियो त्यसले कंग्रेसभित्र एउटा नयाँ र सकारात्मक सन्देश प्रवाह गरेको छ। झण्डै 2 महिनाको अन्यल र ढिलासुस्तीपछि संसदीय दलको नेतामा भीष्मराज आङदेम्बेको सर्वसम्मत चयन हुनु केवल एक व्यक्तिको पदोन्नति मात्र होइन, यो कंग्रेसभित्रको आन्तरिक शक्ति सन्तुलन, भावनात्मक सम्बन्ध र रणनीतिक चतुर्याईको एउटा निकै रोचक संयोग पनि हो। 2064 साल यता सधैँ निर्वाचन र गुटगत कलहको छायामा रहने संसदीय दलको नेता चयन प्रक्रिया यसपटक सर्वसम्मत हुनु आफैमा एउटा ऐतिहासिक परिघटना हो, जसले 38 सिटमा खुम्चिएको कंग्रेसलाई संसदमा बलियो र एकीकृत आवाजका साथ उभिने आधार दिएको छ। आङदेम्बेको यो चयनलाई बुझ्न केही समय अगाडि फर्किनुपर्छ। फागुन 21 को निर्वाचनपछि कंग्रेस संसदको दोस्रो शक्ति त बन्यो, तर आफ्नो साख जोगाउन उसलाई निकै कठिन थियो। दलको नेताका लागि अर्जुन नरसिंह केसी जस्ता पाका हस्तीदेखि गगन थापा र विश्वप्रकाश शर्माको लाइनसम्मको दावी थियो। तर अन्त्यमा पाँचथरका भीष्मराज आङदेम्बेले बाजी मार्नुको पछाडि कुनै जादुमय शक्तिभन्दा पनि उपसभापति विश्वप्रकाश शर्माको राजनीतिक कूटनीति र विगतको भावनात्मक ऋणले ठूलो काम गरेको देखिन्छ। राजनीतिमा भनिन्छ यहाँ कोही स्थायी शत्रु वा मित्र हुँदैनन्, तर भीष्मराज र विश्वप्रकाशको हकमा भने एउटा यस्तो मित्रताको कडी भेटिन्छ जो 32 वर्ष अघिको नेविसंघको राजनीतिबाट सुरु भएको थियो। 2048 सालको नेविसंघको महाधिवेशनमा विश्वप्रकाश शर्मा केन्द्रीय सदस्यको उम्मेद्वार बन्दा आङदेम्बेले आफ्नै जिल्लावासीलाई छाडेर शर्मालाई सहयोग गरेका थिए। त्यो एक मतको सहयोगले शर्माको राजनीतिक यात्रालाई जुन उचाइ दियो त्यसको गुण तिर्ने अवसर सायद शर्माले यति बेला प्राप्त गरे। राजनीति केवल नीति र सिद्धान्तको लडाईँ मात्र होइन, यो त सम्बन्धहरूको व्यवस्थापन पनि हो भन्ने कुरा यसपटकको चयनले पुष्टि गरेको छ। उपसभापति शर्माले आङदेम्बेलाई पदको नेता बनाएर केवल विगतको गुण मात्र तिरेनन्, बरु कोशी प्रदेशमा आफ्नो सांगठिक पकडलाई पनि फलामको किल्ला जस्तै मजबुत बनाएका छन्। कोशी प्रदेशका 8 जना समानुपातिक सांसदहरूको साथ र आङदेम्बेको नेतृत्वले शेखर कोइराला र कृष्ण प्रसाद सिटौला जस्ता दिग्गज नेताहरूलाई आफ्नै गृहभूमिमा साइजमा राख्ने रणनीति दाउ पनि यसमा छिपेको छ। यो चयनको अर्को सुन्दर पक्ष भनेको सभापति गगन थापाको त्याग र समन्वयकारी भूमिका हो। थापा आफू प्रत्यक्ष निर्वाचित सांसदलाई नै दलको नेता बनाउन चाहन्थे, जुन लोकतान्त्रिक मूल्यका हिसाबले पनि सही थियो। तर पार्टीभित्रको आन्तरिक एकता र शक्ति सन्तुलनका लागि उनले उपसभापति शर्माको प्रस्तावलाई स्वीकार गर्दै आङदेम्बेको नाम अनुमोदन गर्नुले उनको परिपक्वतालाई झल्काउँछ। यसले के देखाउँछ भने कंग्रेस अब व्यक्तिभन्दा पार्टी र विचारलाई केन्द्रमा राखेर अगाडि बढ्न खोज्दैछ। अर्जुन नरसिंह केसीले अन्तिम समयमा महिला र दुर्गम क्षेत्रको प्रतिनिधित्व भन्दै बासना थापाको नाम प्रस्ताव गरे पनि आङदेम्बेको व्यक्तित्व र पार्टीभित्रको उनको स्वीकार्यताका अगाडि त्यो अडिन सकेन। भीष्मराज आङदेम्बे को हुन् त? उनको राजनीतिक यात्रा कुनै सुसज्जित महलबाट होइन, बरु पाँचथरको फिदिम माविको प्रार्थना लाइनमा टाउकोमा कालो रुमाल बाँधेर पञ्चायत विरुद्ध गरिएको विद्रोहबाट सुरु भएको हो। 2036 सालको जनमत संग्रह, 2042को सत्याग्रह र 2046को जनआन्दोलनमा उनले जुन दुःख र शास्ति भोगे त्यसैले उनलाई आज यो ठाउँसम्म ल्याएको हो। पटक पटक गरी झन्डै 1.5 वर्ष जेल जीवन बिताएका आङदेम्बे कंग्रेसभित्रका ती बिरलै नेतामा पर्छन् जसले विद्यार्थी राजनीति, तरुण दल र पार्टीको मूल संरचनामा रहेर इमान्दारीपूर्वक काम गरे। 2070 सालमा संविधान सभा सदस्य बनेर उद्योग समिति सम्हालेका उनले आफूलाई एउटा शालीन र नतिजामुखी नेताका रूपमा स्थापित गरिसकेका छन्। आङदेम्बेको चयनले अर्को एउटा ऐतिहासिक गौरवलाई पनि बिउत्याएको छ। उनका हजुरबुबा देउमान आङदेम्बे 2013 सालमै मन्त्री बनेका थिए, जो लिम्बू समुदायबाट मन्त्री परिषदमा पुग्ने पहिलो व्यक्ति थिए। ठ्याक्कै 7 दशकपछि उनका नाति भीष्मराजले कंग्रेस जस्तो ठूलो लोकतान्त्रिक दलको संसदीय नेतृत्व सम्हाल्ने अवसर पाउनु लिम्बू समुदाय र समग्र आदिवासी जनजातिका लागि गौरवको विषय हो। यसले कंग्रेस केवल खस आर्यको मात्र पार्टी होइन, बरु यो सबै जात जाति र भूगोलको साझा चौतारी हो भन्ने सन्देशलाई पुनः स्थापित गरेको छ। पार्टीभित्रको अनुशासन समितिको संयोजकका रूपमा काम गर्दा होस् वा सह महामन्त्रीका रूपमा आङदेम्बेले सधैँ गुटबन्दी भन्दा माथि उठेर काम गर्ने प्रयास गरे। यद्यपि उनी देउबा समूहबाट निर्वाचित भएका थिए, तर पछिल्लो समय उनले गगन विश्वप्रकाशको युवा टिमसँग जुन प्रकारको तालमेल मिलाए त्यसले उनलाई सर्वसम्मत बन्न मद्दत गर्यो। निर्वाचनमा 46 मतको झिनो अन्तरले पराजित भएर समानुपातिकबाट आएको भए पनि उनको राजनीतिक उचाइ र अनुभवलाई पार्टीले उच्च मूल्याङ्कन गरेको छ। यो सफलताको श्रेय विश्वप्रकाश शर्मा नेतृत्वको वार्ता समितिलाई पनि जान्छ, जसले वैशाख 11 गते निर्वाचन गर्ने कार्यतालिका आइसकेको अवस्थामा पनि वार्ता र संवादका माध्यमबाट निर्वाचन स्थगित गराएर सहमतिको वातावरण तयार गर्यो। कंग्रेसमा चुनाव हुनु लोकतन्त्रको सुन्दरता मानिए पनि अहिलेको परिस्थितिमा चुनावले निम्त्याउने सम्भावित तिक्तता भन्दा सहमतिले ल्याउने एकता धेरै गुणा मूल्यवान थियो। आङदेम्बेलाई दलको नेताको पत्र थमाउँदै गर्दा सभापति गगन थापाको अनुहारमा देखिएको सन्तुष्टिले कंग्रेस अब गुटको राजनीतिबाट विकासको राजनीतितर्फ मोडिन लागेको संकेत गर्छ। अब भीष्मराज आङदेम्बेका सामु चुनौतीका पहाडहरू पनि छन्। 38 सिटको कंग्रेसलाई संसदमा एउटा रचनात्मक र आक्रामक प्रतिपक्षका रूपमा उभ्याउनु उनको पहिलो कार्यभार हुनेछ। सरकारका काम कारवाहीको निगरानी गर्ने, जनसरोकारका मुद्दालाई प्रखर रूपमा उठाउने र आफ्ना सांसदहरूलाई संसदमा अनुशासित र अध्ययनशील बनाउने जिम्मेवारी अब उनको काँधमा छ। उनी केवल लिम्बू समुदाय वा कोशी प्रदेशका मात्र नेता रहेनन्, अब उनी देशभरका कंग्रेसजनको संसदीय अभिभावक बनेका छन्। भीष्मराज आङदेम्बेको उदय नेपाली कंग्रेसका लागि एउटा सुखद संयोग र परिपक्व निर्णय हो। यसले पार्टीभित्रका पुराना र नयाँ पुस्ताबीच एउटा मजबुत पुलको काम गर्नेछ। 32 वर्ष अघि विद्यार्थी राजनीतिमा रोपिएको सहयोगको बिउ आज संसदीय दलको नेताका रूपमा फल्नुले राजनीतिमा इमान्दारी र सम्बन्धको कति ठूलो महत्व हुन्छ भन्ने प्रश्न पारेको छ। आङदेम्बेको नेतृत्वमा कंग्रेसले संसदमा नयाँ ऊर्जा, स्पष्ट भिजन र एकीकृत शक्ति प्रदर्शन गर्न सकोस् भन्ने अपेक्षा पार्टीभित्र र बाहिरका शुभचिन्तकहरूले गरेका छन्। 50 दिनको प्रतीक्षापछि सिंहदरबारले पाएको यो भीष्म नेतृत्वले कंग्रेसको आगामी राजनीतिक यात्रालाई अवश्य पनि थप सुदृढ र समावेशी बनाउनेछ। यो चयनले नेपाली राजनीतिमा एउटा महत्त्वपूर्ण सन्देश दिएको छ। यदि इच्छा शक्ति र समन्वय हुने हो भने जस्तोसुकै जटिल गाँठो पनि संवादबाट फुकाउन सकिन्छ।